आजको भ्रमण तयार गर्दै गर्दा भोजपुरमा रहेको टक्सार बजार तपाईँ हामी देख्न सक्छौँ। सुन्दर टक्सार बजार हामी यसरी देख्न सक्छौँ। एकदमै सुन्दर रहेको छ। मासतिर सल्लाहघारी रहेको छ, तलतिर एयरपोर्ट रहेको छ र यो सल्लाहघारी र एयरपोर्टको बिचमा रहेको यो टक्सार बजार ऐतिहासिक पौराणिक प्राचीन बजार हो। परापूर्वकालमा टक छापिन्थ्यो, पैसा टक छाप्ने ठाउँ भएको हुनाले टक्सार भनिएको हो। टक्सारको नामाकरण यसरी भयो कि परापूर्वकालमा पैसा मुन्द्रा टक छाप्ने ठाउँ हुनाले टक्सार भनियो। र यो टक्सार बजार हुँदै हामी भोजपुर बजारतर्फ लाग्दैछौँ। यस्तो छ। यसरी भोजपुर बजार जाँदै गर्दा यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। वरिपरिको सुन्दर दृश्यहरू यस्तो किसिमको छ भने हामी पिच सडक भएर चाहिँ यसरी भोजपुर बजारतर्फ लाग्छौँ। बाटो राम्रो छ, एकदमै पिच छ, सुन्दर सडक, सुन्दर बजार बस्ती, सुन्दर ठाउँ रहेको छ। हामी यसरी जान सक्छौँ। अहिले हामी कोटडाँडामा छौँ। कोटडाँडा हुँदै हामी भोजपुर बजार पुग्छौँ। साथीहरू, यतापट्टि देख्न सक्नुहुन्छ यो प्राचीन बजार हो कोटडाँडा। टक्सार नजिकै रहेको कोटडाँडा हुँदै हामी भोजपुर बजार जाँदैछौँ भने यो सडकमा प्रयोग गरिएको यो थोत्रा टिनहरू यसरी देख्न सकिन्छ। कालो पत्र गर्दा प्रयोग गरिएका टिनहरू। र यसरी यो सडक हुँदै हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। हामी केही उकालो दम्सेलो हुँदै हामी भोजपुर बजार जाँदैछौँ। हामी कोट डाँडा हुँदै, डाँडा गाउँ हुँदै हामी भोजपुर बजार पुग्नेछौँ र अगाडिको दृश्यहरू हामी यसरी अवलोकन गर्दै जान्छौँ है त। यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको कैद गर्न सकिन्छ। ल, यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ र हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ है त। साथीहरू, म चाहिँ गोरेटो बाटो भएर आएँ, किनभने यो कलेज क्याम्पस क्षेत्र भएको हुनाले बाटो घुमाएर लगिएको रहेछ। यो कलेज क्याम्पसमा अलिकति नोइजी हुन्छ भनेर पनि हुनसक्छ। त्यसैले तपाईँ हामी देख्न सक्छौँ श्री विद्योदय माध्यमिक विद्यालय स्थापित 2008 सालमा साइनबोर्ड देख्न सकिन्छ भने यो म पढेको स्कुल हो। ल, यस्तो छ। 2034 सालको एसएलसी हो म र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि यही स्कुलमा पढ्नु भएको हो। हाम्रै समकालीन हो उहाँ पनि। 2034 सालको एसएलसी हो भने हामी यो स्कुलमा 8, 9, 10 पढियो यो स्कुलमा भनेदेखि अब क्याम्पस अलिकति मासतिर छ। हामी विद्योदय माध्यमिक विद्यालय हुँदै हामी भोजपुर क्याम्पसतर्फ अगाडि बढ्दैछौँ। ल साथीहरू, अलिकति मासतिर भोजपुर अस्पताल पनि रहेको छ। म अवलोकन गर्दै, दृश्यावलोकन गर्दै अगाडि बढ्नेछु है त। ल, यस्तो छ। डाँडा गाउँ बजार बस्ती भ्रमण गर्दै आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ जनस्वास्थ्य शाखा, यो चाहिँ अस्पताल रहेको छ। यहाँ गेटभित्र हामी अस्पताल, भोजपुर अस्पताल प्रवेश गर्न सक्छौँ र अगाडि हामी जान्छौँ। बजार बस्ती डाँडा गाउँ हुँदै हामी अगाडि बढ्छौँ। यस्तो किसिमको छ बजार बस्तीहरू। हामी ठ्याक्कै अलिकति अगाडि हामी उकालो बढ्दै गएपछि हामी भोजपुर क्याम्पस पुग्छौँ है त। हामी यसरी भोजपुर अस्पताल हुँदै हामी भोजपुर क्याम्पस पुग्छौँ। भोजपुर क्याम्पस नपुग्दै यहाँको बजार बस्ती, सुन्दर बजार बस्ती देख्न सकिन्छ। हामी उकालो चढ्दै जाने, त्यस पछाडि भोजपुर क्याम्पस पुग्छौँ। हामी उकालो जाँदै गर्दा भोजपुर क्याम्पस अगाडि आइपुगेका छौँ। भोजपुर क्याम्पसको गेट अगाडि देख्न सक्छौँ। ल भोजपुरवासी साथीहरू र देश विदेशमा जुनसुकै ठाउँमा रहनुभएको साथीभाइहरू हेर्नुहोला भोजपुर बहुमुखी क्याम्पस यस्तो छ। भोजपुर बहुमुखी क्याम्पस अगाडिको दृश्य र हामी यो गेट भएर हामी केही बेर अवलोकन गरौँ। भोजपुर क्याम्पस यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। प्रतीक्षालय यतापट्टि छ। भोजपुर क्याम्पस यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो क्याम्पसमा मैले पनि अध्ययन गरेको हुँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि यो कलेजमा पढ्नुभएको थियो र हामी समकालीन हो, हाम्रो सहपाठी हुनुहुन्थ्यो। भोजपुर क्याम्पस तपाईँ हामी यसरी देख्न सक्छौँ। भोजपुर क्याम्पस हुँदै हामी भोजपुर बजारतर्फ लाग्छौँ र तपाईँलाई भोजपुर क्याम्पस देखाउँदै भोजपुर क्याम्पस स्थापित 2022 सालमा स्थापना भएको हामी देख्न सक्छौँ भने भन्न सक्छौँ। र यसरी भोजपुर क्याम्पस हुँदै हामी चाहिँ डाँडा गाउँ हुँदै भोजपुर बजार हामी पुग्छौँ है त। ल यस्तो छ, भोजपुर बजार जाँदै गर्दा हामी विद्योदय माध्यमिक विद्यालय भोजपुर क्याम्पस हुँदै हामी यसरी अगाडि बढ्छौँ। सुन्दर बजार बस्ती अवलोकन गर्दै हामी भोजपुर बजार जाँदैछौँ। र भोजपुरवासी साथीहरू, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, भोजपुर कस्तो छ त, टक्सार कस्तो छ, टक्सार हुँदै भोजपुर बजार कस्तो छ, बाटोघाटो कस्तो छ र यहाँको सुन्दर दृश्यहरू कस्ता छन्, विकासका कामहरू के कति भए अवलोकन गर्नुहोला। आज भोलि यस्तो छ है भोजपुर बजार। ल तपाईँ हामी देख्न सक्छौँ, लेटेस्ट अपडेट हो भोजपुर बजारको आज भोलिको दृश्य अवलोकन यसरी गर्न सकिन्छ। ल यस्तो छ है भोजपुर बजारको डाँडा गाउँमा रहेको शैक्षिक स्थलहरू र सामाजिक संस्थाहरू, भोजपुर अस्पताल लगायत विभिन्न संस्थाहरू हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी भोजपुर बजारको डाँडा गाउँ बजार बस्तीमा आइपुगेको अवस्था छ। यस्तो सुन्दर बजार बस्ती देख्न सक्छौँ। बिल्डिङहरू बडो नयाँ नयाँ बनेको रहेछ। ल हामी यसरी जाउँ है, अगाडि बढौँ। भोजपुरको डाँडा गाउँ यस्तो छ। भोजपुरको मुख्य बजार सुरु भयो। अब यहाँबाट चाहिँ भोजपुर बजारको घना बस्ती हामी भेटाउँछौँ। र यसरी अगाडि बढ्दै जाँदा सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुल अगाडि रहेछ भने यता चाहिँ डाँडा गाउँ टोल विकास संस्था रहेछ भने सुन्दर घरहरू यसो देख्न सक्छौँ भने हामी चाहिँ अगाडि बढ्छौँ है त। डाँडा गाउँ यस्तो रहेछ। ल आज भोलिको डाँडा गाउँ यस्तो किसिमको भइसकेको अवस्था रहेछ। अब लेटेस्ट अपडेट आज भोलिको ताजा भ्यू यसरी देख्न सकिन्छ। भोजपुर बजारको डाँडा गाउँ हुँदै हामी भोजपुर बजार पुग्छौँ। भोजपुर बजार विशाल बजार भइसकेको छ। यो विकसित बजार हो। यो समुद्र सतहबाट लगभग 1500देखि 1600 रेन्जमा रहेको उचाइ, 15देखि 1600 मिटर उचाइमा रहेको भोजपुर बजार हामी देख्न सक्छौँ यसरी। कोशी प्रदेश भोजपुर नगरपालिका। ल यस्तो छ है साथीहरू। समुद्रको सतहबाट 1540 मिटर उचाइमा रहेको भोजपुर बजार तपाईँ हामी देख्न सक्छौँ भने भोजपुर जिल्ला 582 वर्ग माइल क्षेत्रफल ओगटेको भोजपुर बजार तपाईँ हामी यसरी देख्न सक्छौँ। सुन्दर बजार रहेको छ। ल साथीहरू, आज टक्सार बजार हुँदै भोजपुर बजारसम्मको यात्रा कस्तो रह्यो? राम्रो लाग्यो भने सेयर, कमेन्ट, लाइक गरिदिनु होला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला। ल भोजपुर बजार यस्तो छ। भोजपुरको मुख्य बजार भोटे पसल हुँदै हामी चार भन्ज्याङ आइपुग्छौँ। चाँदनी चोक पनि भनिन्छ। ल हामी चाँदनी चोकमा आइपुग्यौँ है। यस्तो छ भोजपुर बजार। ल यसरी देख्न सकिन्छ है भोजपुर बजार। यस्तो छ बजार, भोजपुर बजार। अब यताबाट पोखरे पुगिन्छ। भोजपुर बजारबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।